बाँच्न चाहन्छु।
बाँच्न चाहनुहुन्छ? के सम्झेर रुनुभयो भन्नु न? यत्तिका वर्ष 20 वर्षसम्म दुःख गर्नुभयो, आखिरमा अहिले तपाईँ आश्रमको बास भयो होइन, घर न घाटको भयो नि।
मेरो छोरीहरूले चाहिँ यहाँ रेलिङमा एकजना मान्छे सुतिराखेको छ, सुतिराखेको छ भन्नुभयो क्या। अनि मैले चाहिँ अब बोतल काटेर टिप्ने होला नि भन्दै बसेको थिएँ। लास्टमा अनि मेरो श्रीमानले चाहिँ भन्नुभयो एकजना मान्छे सुतिराखेको छ यहाँ गालामा प्वाल परेको छ अरे, अनि कस्तो मान्छे रहेछ भनेर अनि हजुरहरूलाई बोलाएको हो कि मैले।
ए यसै आश्रममा राखिदिनु पर्यो भनेर तपाईँहरूले चाहिँ सम्पर्क गर्नुभयो।
अनि आएर हेरेर अनि बिजोग भयो, हप्ता दिन बढी भइसक्यो यहाँ बसेको, अनि बिजोग भएको देखेर नि हजुरहरूलाई अनि फोन गरेर बोलाएको म।
सुरुमा आउँदैमा लुटिनु भयो?
आउँदै आउँदै म कोटेश्वरमा हो।
कति पैसा के के लिएर आउनु भएको थियो?
त्यो 20,000 ज्यादा थिएन।
20,000 पैसा थियो भनेपछि अनि के के थियो तपाईँको ब्यागमा चाहिँ?
लुगाहरू मेरो यताउति आधार कार्ड डकुमेन्टहरू
अहिले केही पनि छैन तपाईँसँग? आधार कार्ड डकुमेन्टहरू केही पनि छैन, नागरिकता पनि छैन?
नागरिकता त्यो फोटोकपी हो
नागरिकताको फोटोकपी चाहिँ छ तपाईँसँग। भनेपछि सबै हरायो।
सबैको।
बौद्ध जोरपाटी नजिकै रहेको यो नारायणटार पोलमा छु र मसँग एकजना दाई हुनुहुन्छ र यहाँ छिमेकी दाईहरूले चाहिँ उहाँ दाई चाहिँ लामो समयदेखिबाट चाहिँ यहाँनिर बेवारिसे अवस्थामा हुनुहुन्छ, लौ न उद्धार गरिदिनु पर्यो भनिसके पश्चात चाहिँ म यहाँ आएको छु। र खासमा दाई चाहिँ कसरी बेवारिसे हुनुभयो र उहाँ चाहिँ विगत 20 वर्ष अगाडि चाहिँ कामको अथवा रोजीरोटीका निम्ति चाहिँ भारत गएको भन्ने जुन जानकारीहरू प्राप्त भएको छ र उहाँ चाहिँ भारतबाट उपचारको निम्ति नेपाल आउँदै गर्दा चाहिँ सबै लुटिनु भएको र त्यस पश्चात चाहिँ केही पनि नभइसकेपछि चाहिँ यो बाटोको बास भएको भन्ने जुन जानकारीहरू पाएको छु। बाँकी कुराकानी म उहाँहरूसँग गर्नेछु। दाई नमस्कार।
नमस्ते,
दाई तपाईँको नाम के हो?
पूर्व शेर्पा।
फुर्बा शेर्पा। भनेपछि कति दिन भयो तपाईँ यहाँ बस्नु भएको?
अब लगभग भयो 25 दिन त भइसक्यो यहाँ बसेको चाहिँ भयो, एक हप्ता ज्यादा भइसक्यो।
एक हप्ता। दाई तपाईँको नाम?
समीर कुमार बमजन
घर कता तपाईँ?
सरलाई।
सरलाई है। भनेपछि के छ यो नारायणटारको पोलमा चाहिँ उहाँ दाईलाई बेवारिसे अवस्थामा देख्नुभयो, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
हजुर, उहाँ यस्तै त हो नि उहाँको।
तपाईँले चाहिँ कसरी देख्नुभयो सुरुवात?
म बिहान 4 बजे आएको थिएँ कि यो बाटो घुम्नलाई, त्यतिखेर उहाँ चाहिँ यहाँ सुतिरहेको चाहिँ मैले भेटेँ।
उहाँ दिदी चाहिँ कहाँबाट? दिदी तपाईँको नाम?
मेरो मैसिकमा थियो म।
ए तपाईँको श्रीमान हो? ए भनेपछि तपाईँहरू दुईजना मिलेर चाहिँ हामीलाई फोन गर्नुभयो, त्यसपछि हामी आयौँ र उहाँको अवस्था निकै नाजुक छ है।
हजुर हजुर,
के बुझ्नुभयो त दाइ यहाँ उहाँलाई हेरिसकेपछि? उहाँलाई सोध्नुभयो होला नि,
सोधेको।
के भन्नुभयो?
म इन्डिया गएको थिएँ, इन्डियाबाट चाहिँ यसरी नेपालमा उपचार गर्न आउँदाखेरि फल्ना ठाउँमा चाहिँ यसरी लुटियो, त्यही भएर म बिजोगमा परेँ भन्नुभयो कि उहाँ दाइले।
दाइ कामी राख्नु भएको छ नि, लुगा छैन, यति हो?
छैन लुगा
कहाँ गयो त लुगा बाँकी?
सबै लगेर गएको थियो।
सबै चोर्यो। अनि तपाईँ किन आउनुभयो त दाइ? भारतमा पो उपचार हुन्थ्यो, फेरि तपाईँ किन नेपाल आउनुभयो?
उता पनि अब उताको साहुले त्यति नहेर्ने यस्तो कुरा गर्न थालेपछि अब फर्किनु परिहाल्यो।
तपाईँ योभन्दा 20 वर्ष अगाडि भारतमा कामको सिलसिलामा जानुभएको थियो
हजुर, त्यो होटल लाइनमा हो।
होटेल लाइनमा। भनेपछि त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ? कहाँ बस्नुहुन्थ्यो पहिला सबै बताइदिनु न।
पहिल्यैदेखि उता म यहाँ थली गुम्बाबाट लामा पढेर गएको।
लामा कति वर्ष पढ्नुभयो यहाँ थलीबाट?
थलीमा 4 महिना बसेरै उनीहरूले लगेको मलाई इन्डिया।
ए 4 महिना बस्नुभयो। त कसले लग्यो तपाईँलाई? साथीले?
गुम्बाले, मन्दिरले लगेर गएको।
मान्छेले नै लगेको के थलीको आश्रमबाटै?
होइन, गुम्बाले लगेको सबैलाई।
ए गुम्बा। अरू साथीहरू चाहिँ कहाँ गयो त?
सबै निक्लिसक्यो, कोही कोही कता कोही कता, कोही पनि छैन अब।
ए भनेपछि थलीको जुन गुम्बा, अहिले गुम्बा छ कि छैन?
छैन होला अहिले, छैन भनेर सुनेको थिएँ। छ।
छ है। अनि तपाईँ भारतमा कति वर्ष बस्नुभयो?
त्यहाँदेखि म 2007देखि उतै छु।
2007देखि। अनि तपाईँ परिवारलाई त भेट्नुहुन्थ्यो होला नि त त्यो समयमा आश्रममा भनौँ न गुम्बामा बस्दै गर्दा?
यहाँ आउँदा भेटिन्थ्यो, त्यहाँदेखि उता गएको छैन।
कहाँ बस्नुहुन्थ्यो यहाँ चाहिँ आमा बुवा कुन ठाउँमा?
पहिला त यतैतिर यो के भन्छ सुकुम्बासीतिर बस्थ्यो।
सुकुम्बासी बस्ती कुन ठाउँ?
त्यहाँ
तिनचुली सुकुम्बासी हो।
के भन्छ तिनचुलीमा पिपलबोट।
अहिले पनि हुनुहुन्छ होला नि त उहाँ सुकुम्बासीमा?
अहिले मैले त्यता सबै हेरेको हो।
अहिले नै हुनुहुन्छ?
अहिले त इन्डिया गएपछि कन्ट्याक्ट पनि छैन। त्यो लाइनमा सबै हिँडेरै घुमेको सबै म 2-3 दिनसम्म।
को को हुनुहुन्थ्यो तपाईँको परिवारमा चाहिँ?
त्यतिखेर त भाइ पनि थियो, भाइ त अब बाहिर गइसक्यो। बहिनी, बाउआमा।
बहिनी बाबुआमा। भनेपछि तपाईँ भारत गएर चाहिँ त्यहाँ गइसकेपछि कुकको काम गर्नुभयो।
कुकको काम गरेँ। अब त्यही गुम्बा छोडेर त्यहाँदेखि होटल लाइनमा
गुम्बाले चाहिँ के को सिलसिलामा लगेको थियो खासमा तपाईँहरूलाई भारत?
त्यही पढ्नुको लागि लगेको हो। पछि गएर उनीहरूको धर्म मलाई मन परेन, किनभने टिबेटनमा धर्म धेरै खालको छ अनि उसको धर्म अलिक नराम्रो खालको भएर मैले छोडिदिएको थियो।
छोडिदिनु भयो। अनि कति वर्ष काम गर्नुभयो तपाईँले इन्डिया?
त्यहाँदेखि पुरा काम गरेको 2007 8 9 त्यहाँदेखि भयो पुरै कन्टिन्यू।
काम गर्नुभयो 20 वर्षसम्म। अनि कमाएको पैसा चाहिँ खै त तपाईँको?
कमाएको अब त्यो कहिले यता कहिले उता, एकै ठाउँ काम गरिँदैन हो। कहिले मुम्बई जान्छु, कहिले बेङ्गलोरतिर गर्छु।
तपाईँ बोल्न नि हुँदैन रहेछ है। यो के भएको दाइ यो गालामा?
यो दुलो परेछ।
दुलै परे पुरै ठुलो छ, पाके खै क्या हो?
यति जति यो अब हिजो सफा गर्न पाइनँ न।
पुरै गनाइरहेछ तपाईँ दाइ। अनि कस्तो के भएर रहेछ उहाँको गालामा चाहिँ खासमा?
खै पल परेछ भन्नुहुन्छ।
बल परेछ भन्नुहुन्छ।
हजुर।
भनेपछि अब उहाँ के छ, बोल्न सक्ने ओर्ने चाहिँ हुनुहुन्छ, तर अब उहाँको जम्मै लुटिसकेपछि चाहिँ एकदम गाह्रो अवस्था भयो उहाँलाई।
हजुर
तपाईँ भारतबाट आउनु भएको 25 दिन भयो।
25 दिन अब झन्डै ज्यादै भयो होला त्यो।
तपाईँ कहाँ कहाँ बस्नुभयो त सुरुवाती दिनमा?
सुरुवाती दिनमा उता जहाँ सामान चोऱ्यो त्यहीँ बसेँ, जडीबुटी। त्यहाँबाट हिँडेर आएँ, फेरि माथि नारायणथान बुढा नीलकण्ठ गएँ। त्यहाँ पुलिसहरूले अलि खानासाना खुवाएर त्यहाँ राख्यो मन्दिरमा। फेरि त्यहाँ 2 दिन त्यहाँ बसेर त्यहाँबाट निक्लेर फेरि यता यो के मन्दिर जङ्गल भन्दो रहेछ, गोकर्ण जङ्गल उताभित्र बसेर त्यहाँ बसेको।
पोखरा जङ्गल।
त्यहाँ फेरि केटाहरू राम्रो होइन, फेरि त्यहाँ झगडा गरेर जस्तो गर्न थाले, फेरि त्यहाँबाट निक्लेर आएँ। अनि बौद्धमा 2 दिन बसेको, लुगा त केही पनि थिएन त्यहाँदेखि। अनि 2 दिन
तपाईँ कहाँ हुनुहुन्थ्यो र कसरी लुटिनु भयो त तपाईँ भारतबाट यता नेपाल आउँदै गर्दा चाहिँ?
यो कोटेश्वरमा हो, आउँदै आउँदै म कोटेश्वरमा हो।
सुरुमा आउँदैमा लुटिनु भयो? कति पैसा के के लिएर आउनु भएको थियो?
त्यो 20,000 ज्यादा थिएन।
20,000 पैसा थियो। भनेपछि अनि के के थियो तपाईँको ब्यागमा चाहिँ?
लुगाहरू मेरो यताउति आधार कार्ड डकुमेन्टहरू
अहिले केही पनि छैन तपाईँसँग? आधार कार्ड डकुमेन्टहरू केही पनि छैन, नागरिकता पनि छैन?
छैन। नाइट त त्यो फोटोकपी हो
नागरिकताको फोटोकपी चाहिँ छ तपाईँसँग। भनेपछि सबै हरायो।
सबैको
अनि तपाईँ त्यहाँबाट चाहिँ फेरि प्रहरीलाई खबर गर्नु भएन?
गरेको। मैले भेट्यो भने दिन्छु भने। अनि यता जडीबुटीमा राति मलाई भेटेको थियो सुत्दाखेरि, त्यहाँ भने कि तिमीलाई म अलिकति सेफ जग्गामा लगेर राखिदिन्छु भनेर दुईवटा कन्स्टेबललाई भनेको थियो। अनि त्यो सर जाने बित्तिकै कन्स्टेबल के भन्छ, आज तिमी जतासुकै सुत्दा भोलि हेरौँला भन्छ हो।
भोलि हेरौँला भन्नुभयो है।
अनि
अनि तपाईँ त्यहाँबाट चाहिँ जस्तो कि अब भारतमा तपाईँ योभन्दा एक महिना अगाडि पनि होटेलमा काम गर्नुभएको थियो?
होटेलमै थिएँ। होटेल
कस्तो होटेल भन्नुहोस् न, त्यहाँ सञ्चालक नेपाली नै थियो कि इन्डियन?
होइन, नेपाली म एक्लै हो, बाँकी सबै कर्नाटक हो।
तपाईँलाई जम्मै हिन्दी भाषा बोल्न आउँछ?
कर्नाटक मराठी सबै आउँछ।
सबै आउँछ है। अनि त्यहाँ साउले चाहिँ के भन्यो तपाईँलाई, यो कसरी यो घाउ तपाईँको भएको चाहिँ कसरी हो?
अब उनीहरूले एकचोटि चेक गर्नु लगाएको थियो, यो दाँतको लागि चेक गर्नु लग्यो। दाँतको लागि चेक गर्दा दाँतको कारणले हो भनेर उनीहरूले फेरि अर्कै एलर्जीको दबाई दिन थाल्यो। त्यसले नदुख्ने, अनि नदुखेपछि म काम गरेर बसिरहन्थेँ। त्यस्तो गर्दा गर्दै ठुलो भएर आइगयो,
ए ठुलो हुँदै गयो।
ठुलो हुँदै गयो। पछि यहाँ
भनेपछि तपाईँको उपचार गर्दैन?
गरेन त्यहाँदेखि। अनि
कति जति लाग्छ भनेको छ दाइ यो उपचार गर्नको लागि? अब देश विदेशबाट हेर्दै हुनुहुन्छ होला, अवश्य पनि धेरै थोरै सहयोग गरिदिनु होला। दाइको बिचल्ली भएको छ, अहिले हामी नारायणटारको पोलमा छौँ र एकदमै गाह्रो अवस्था छ। उहाँलाई कसरी उपचार गर्ने होला भन्ने हामी एकदमै तनावमा छौँ र उहाँको परिवारमा कोही पनि छैन, सम्पर्कमा आइदिनु होला। यदि तपाईँ कहीँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँको आफ्नो परिवार को को हुनुहुन्छ सम्पर्कमा आउनु होला। र तपाईँको को को हुनुहुन्छ, बुवा आमाको नाम थाहा छ?
बाउको पासाङ शेर्पा,
पासाङ शेर्पा। अनि दाईको भाइको नाम?
दावा शेर्पा,
दावा शेर्पा। भनेपछि भाइ चाहिँ अहिले कोरियामा हुनुहुन्छ होइन? यदि अब कोरियामा हुनुहुन्छ भने पनि धेरै थोरै सहयोग गरिदिनु होला।
कोरियामा।
र पुरै यो गाला चाहिँ ठुलो यो प्वाल परेको छ र एकदमै अब उहाँलाई खान ओर्न हरेक कुरामा के के कुरामा समस्या हुन्छ दाइ?
खाना त केही हुँदैन, खाना एक साइडबाट खालि पानी खाँदा चाहिँ यहाँ झरिहाल्छ।
पानी खाँदा चाहिँ झर्छ। अनि के खाना खाँदा पनि झर्छ होला नि,
खाना त्यो यहाँ जम्छ होला त्यो, अनि त्यही गनाउँछ।
त्यही गनाउँछ है। भनेपछि अहिले नि तपाईँ गनाइराख्नु भएको छ।
अहिले पनि गनाइरहेको छ, सफा गरेको छैन।
अनि तपाईँ 25 दिनसम्म चाहिँ यहाँ कहाँ कहाँ सुत्नुभयो?
अब यहीँ हो कन्टिन्यू यहाँ सुतेँ। एक दिन पुलिसले यहाँ नसुत भने उपर गएँ, एक दिन उता सुतेको थिएँ, त्यहाँ पनि नसुत भन्यो। अनि फेरि हिजो त्यहाँ गएर सुतेको, त्यो रक्सी खाने मान्छे आएर निहुँ खोजिरहेको थियो।
के भन्यो?
ए यहाँ सुत्ने भने म पुलिस बोलाइदिन्छु भन्दाले
भनेपछि निकै गाह्रो छ है तपाईँलाई, अब यहाँ बस्न पाउनु भएन।
बस्न पाएन। उनीहरू भन्छ जोरपाटीतिर जा भन्छ, जोरपाटीतिर झन् केटाहरू नराम्रो हुन्छ, त्यो अलिअलि भएको पनि लगिदिन्छु।
अनि तपाईँ अब के गर्ने दाइ, अब कहाँ बस्ने भन्नु त?
अब के आश्रमतिर तपाईँहरूले यताउति गऱ्यो भने आश्रममै बस्छु।
आश्रम बस्नुहुन्छ? अनि उपचार चाहिँ कसरी गर्ने त?
उपचार त खै अब
किन रुनु भएको दाइ? के भयो भन्नुहोस् त? पीडा पर्यो? के सम्झेर रुनुभयो भन्नु न? यत्तिका वर्ष 20 वर्षसम्म दुःख गर्नुभयो, आखिरमा अहिले तपाईँ आश्रमको बास भयो होइन, घर न घाटको भयो नि। तपाईँको नि गल्ती थियो कि दाइ केही? यस्तो अवस्थामा हुनुमा तपाईँको गल्ती थियो कि यो बेवारिसी हुनुमा?
अब यस्तो व्यवहार होइन। अब बाबाआमाले गुम्बामा हालेपछि त्यही छोरा त छोडेको जस्तै भयो,
गुम्बामा राखेपछि छोरा छोडे जस्तै भयो।
छोडेको जस्तै उनीहरूको। अब जब गुम्बा गइसकेपछि उसको त्यति देखभाल हुँदैन, ऊ आफ्नो हिसाबले हिँडिरहन्छ।
बुवा के काम गर्नुहुन्थ्यो?
बुवा मिस्त्री हो,
मिस्त्री। अनि आमाले के गर्नुहुन्थ्यो?
आमा घरमै हो।
आमा बुवा अहिले हुनुहुन्छ कि हुनुहुन्न होला त? अब यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँ सम्पर्कमा आइदिनु होला। यी छोराको यो हालत छ, यो बाटोमा सुत्नु परेको छ, 25 दिनदेखि सुत्नु भएको छ, सबै लुटिएको अवस्था छ। भारतमा गएर 20 वर्ष काम गर्नुभयो, तर आखिरमा आएर अहिले तपाईँ घर न घाटको हुनुभयो नि। कहिले सोच्नु भएको थियो यस्तो हुन्छ भनेर?
थिएन
अनि तपाईँले बचत गर्नु भएन दाइ पैसा?
त्यतिखेरको अलिअलि गर्थ्यो, फेरि खर्च भइहाल्थ्यो, फेरि अर्को अर्को ठाउँ जाँदाखेरि त्यो खर्च भइहाल्थ्यो।
भनेपछि बचत गर्नु भएन। अवश्य पनि हामीले अब आश्रममा लगेर राखिदिनेछौँ र मान्छेको कुन बेला कस्तो अवस्था आउँछ त्यो कसैलाई पनि थाहा हुन्न। त्यस अर्थले गर्दा तपाईँले धेरै जति सहयोग गर्न सक्नुहुन्छ, धेरै थोरै 100, 200, 500, 1000 जति आफ्नो क्षमताले भ्याउँछ त्यही अनुसार तपाईँहरूले सहयोग गरिदिनु होला। र हामीले ई सेवा नम्बर स्क्रिनमा राखिदिनेछौँ, तपाईँले ई सेवा मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ। उहाँ दाई अहिले कामिराख्नु भएको छ, एकदमै लुगाको खाँचो छ, उहाँलाई अब केयर गर्नुपर्ने हुन्छ। अनि के खानुभयो दाई बाटोमा हुँदा?
छैन, हिजो त खाएको छैन,
केही खानु भएको छैन अहिलेसम्म?
छैन
तपाईँसँग पैसा कति छ अहिले?
अहिले छैन। यो ब्याग किने, सामान हाल्नलाई अलिक दबाई किनेको छु।
ब्याग किन्नुभयो? कति थियो तपाईँसँग पैसा?
त्यो अस्ति तपाईँले 500 दिएको, पछि एक दुईजना आएर 500 600 दिइरहेको थियो।
500 600 दियो है।
त्यो ब्यागले 550 गइहाल्यो।
भनेपछि ब्याग किन्नुभयो। अनि के खानुभयो त्यो पैसाले?
अनि उता माथि गएर मोमो खाएँ।
मोमो खानुभयो। भनेपछि अब निकै गाह्रो छ। के छ तपाईँसँग सामान चाहिँ के के लिएर आउनु भएको थियो आउँदाखेरि?
मसँग खालि लुगाहरू टन्नै थियो, बाँकी यो त सबै यतैको हो,
सबै यतैको हो?
यो सबै यतैको हो, यो यहीँ किनेको, यो कम्बल यतै दिदीहरूले दिएको हो। यो
ए भनेपछि तपाईँको यो बिजोग देखेपछि उहाँ दिदीहरू आउनुभयो।
हजुर
दिदी तपाईँले चाहिँ कसरी देख्नु भएको थियो उहाँलाई? अलि यता आउनु न।
मैले त देखेको थिइनँ, म चाहिँ अनि उयो कोठामा थियो, मेरो छोरीहरूले चाहिँ यहाँ रेलिङमा एकजना मान्छे सुतिराखेको छ, सुतिराखेको छ भन्नुभयो क्या। अनि मैले चाहिँ अब बोतल काटेर टिप्ने होला नि भन्दै बसेको थिएँ।
हजुर।
लास्टमा अनि मेरो श्रीमानले चाहिँ भन्नुभयो एकजना मान्छे सुतिराखेको छ यहाँ गालामा प्वाल परेको छ अरे, अनि कस्तो मान्छे रहेछ भनेर अनि हजुरहरूलाई बोलाएको हो कि मैले।
ए भनेपछि आश्रममा राखिदिनु पऱ्यो भनेर तपाईँहरूले चाहिँ सम्पर्क गर्नुभयो।
अनि आएर हेरेर अनि बिजोग भयो, हप्ता दिनै बढी भइसक्यो यहाँ बसेको, अनि बिजोग भएको देखेर नि हजुरहरूलाई अनि फोन गरेर बोलाएको हो।
दाइ के कुराले चाहिँ मन दुख्छ? तपाईँ रोइराख्नु भएको छ नि, खासमा के कुराले चाहिँ एकदमै चित्त दुख्छ दाइ? के मनमा खेलिएको छ? के कुरा चाहिँ मनमा खेलिएको?
यस्तो छैन, मन सानो छ हो।
विवाह नै तपाईँले गर्नु भएन, लामा पढ्नुभयो, तपाईँ विवाहै नगरिकन बस्नुभयो।
हजुर त्यो
अनि तपाईँ भारत गएपछि किन विवाह गर्नु भएन 20 वर्ष बस्दै गर्दा?
अब जुन छैन, जुन बिहे गर्ने उमेरमा अब हामी गुम्बामा बसिहाल्यो हो।
कि बिहे गर्नुभएको थियो? छैन है।
त्यहाँदेखि त्यहाँ बसेर त्यहाँदेखि यताउति त्यसमै घुम्यो घुम्यो, पछि उमेर गएपछि त त्यसमा इन्ट्रेस्ट आउँदैन। त्यहाँदेखि बस आफ्नै एक्लै काम गर्दै हिँड्थेँ।
अनि केही सोच्नु भएन भविष्य चाहिँ तपाईँले?
त्यस्तो खासै सोचिनँ त्यतिखेर त,
सोच्नु भएन है। के कुराले चाहिँ तपाईँ रुनुभयो दाइ? दुःख पा भएर हो?
त्यही भन्नु
के के दुःख पाउनुभयो भन्नुहोस् त?
दुःख दिए यस्तो अब सुत्ने ठाउँ हुँदैन। अब यो
लुट्दियो सबै सामान, अब गाला प्वाल पऱ्यो, के छ यो क्यान्सर भयो हो?
क्यान्सर भन्छ कोही मान्छेहरूले,
अनि डक्टरले चाहिँ कति खर्च के उपचार हुन्छ भनेको छ दाइ?
उताकोले भन्थ्यो, इन्डियाकोले भन्थ्यो त्यही 4-5 लाख जान्छ होला।
4-5 लाख लाग्छ होला भनेको छ। जस उपचार चाहिँ हुन्छ भनेको छ
हुन्छ भन्थ्यो, 4-5 लाख लाग्छ होला, गभर्मेन्टमा गयो भने तिमीलाई डिस्काउन्ट पनि पाउँछ।
दाइ। अनि सहयोग गरिदिनु होला भन्नु नि त, ऊ मिडियामा छ, सबैले हेरिराख्नु भएको छ तपाईँलाई। तपाईँ बाँच्न चाहनुहुन्छ नि होइन?
बस्न चाहन्छु।
बाँच्न चाहनुहुन्छ, बाँच्न मन छ, बचाइदिनु होला नभन्ने?
बचाइदिनु होला, सहयोग गरिदिनु सबैले।
किन रुनु भयो दाइ? हुन्छ, अब हामी अवश्य पनि सकेको सहयोग गर्नेछौँ भन्दै हामी अब केही समयमा स्नेही काखमा लगेर जुन आश्रम छ र अहिले हामी एकैछिनमा उहाँलाई उद्धार पनि गर्नेछौँ। हस् दाइ है,